हेर्दा हेर्दा आलु पखेर चोरेको हेर्दा हेर्दा हेर्दा।
गाइस, नेपाल हुँदा विदेश विदेश भन्ने हो, अहिले चाहिँ विदेशमा आएर यहाँ विदेशको साइकल के रहेछ त, बिहान उठ्यो काममा गयो, फेरि आयो सुत्यो, फेरि बिहान उठ्यो, यस्तै रहेछ साथी। त्यही हो नाति। सो गाइस, म चाहिँ अहिले आफ्नो बस स्टेसनमा आइसकेको छु, देख्न सक्नुहुन्छ। ठ्याक्कै 5:40 मा यहाँ गाडी आउँछ। 1 मिनट 1 सेकेन्ड 2 सेकेन्ड लेट भयो भने गाडी छुट्छ। सो ठ्याक्कै म यहाँ 5:30 मा आइसकेको छु। त देख्न सक्नुहुन्छ मेरो बस स्टेसन हो। अब डेली यही टाइम हो, बिहान उठेर काममा आउने। सो यता वरिपरि देख्न सक्नुहुन्छ भ्यू।
हेर्दा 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 आलु पखेर चोरेको हेर्दा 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 बुल्गेरियामा आएर पनि चोर्न नछोड्ने होइन, बुल्गेरियामा आएर पनि चोर्न नछोड्ने। यही हो।
देखाउनु त, देखाउनु त, कत्रो कत्रो हो। यी बाबा, यता आउनु। हाम्रो चाहिँ अहिले छुट्टी भइसकेको छ ड्युटी। सो अब हामी चाहिँ घर फर्किँदैछौँ। सो भ्युज देख्न सक्नुहुन्छ, एकदम टन्टपुरे घाम छ। अनि बाटाको छेउछेउमा यो आरु बखेराको रुख देख्न सक्नुहुन्छ, पुरा रातो भएर पाकेको छ। हाम्रो नेपालमा भएको भए चाहिँ उहिले जमानामा चोरेर खाइसक्थे, भ्याइदिन्थे। यहाँ चाहिँ कसैले बाल्दै छैन। खाने भनेकै नै हामीले हो खाने। डेली कामबाट फर्किँदा चार चारवटा पाँच पाँचवटा टिप्दै खाँदै आउँदै गर्छौँ। सो त्यो साइडमा देख्न सक्नुहुन्छ गहुँहरू पनि पुरा पाकिसकेको छ। पुरा अस्ति हरियै थियो, अहिले चाहिँ एक महिनाभित्रमा रेडी भइसक्यो। अब यो काटेर अब लान्छन्। सो देख्न सक्नुहुन्छ आरु पखेराको रुख
बाटाभरि छ, यहाँदेखि लिएर त्यहाँसम्म पुरै यो
रातै पाकेछ, रातै भएर। यस्तो छ भ्यू, देख्न सक्नुहुन्छ, पहाड पनि देख्न सक्नुहुन्छ मस्तै। यता खोला पनि देख्न सक्नुहुन्छ मस्त, लाइनमा लाइन रुखहरू कस्तो दामी देखिरहेको क्या। नेपालमा भएको भए मस्त माछा मार्थे होला, यहाँ चाहिँ कसैले बाल्दै छैन है। माछा पाउँछ होला मलाई जहाँसम्म लाग्छ कि। यस्तो छ पानी, घाँसै घाँस भएको देख्न सक्नुहुन्छ। पुरा खोलाको छेउछेउमा रुख दामी देखिरहेको। गाइस, नेपाल हुँदा विदेश विदेश भन्ने हो, अहिले चाहिँ विदेशमा आएर यहाँ विदेशको साइकल के रहेछ त, बिहान उठ्यो काममा गयो, फेरि आयो सुत्यो, फेरि बिहान उठ्यो, यस्तै रहेछ साथी। त्यही हो, नआत्तिनुहोस्। नेपालमा हुँदा विदेश विदेश भनिन्छ नि, यहाँ विदेश गएपछि त मस्तै कमाउने पैसा केही होइन साथी। यहाँ आउने हो, मस्तले काममा जाने हो, अनि त्यसपछि दिनभरि काम हान्ने हो, बिहान उठ्ने हो, फेरि काममा जाने हो, आउने हो, सुत्ने हो, त्यही रहेछ साथी। बिहानको एक टाइमको खाना के हो, घरको माया के हो, फोनमा बोल्ने के हो, आफ्नो साथीहरूलाई सम्झिने, घरमा फोन गर्ने के हो, त्यही हो। अब एक दिन बिदा हुन्छ, त्यही बिदामा हो सबैले सम्झिने भनेको। त्यही हो साथी, विदेश विदेश भनेर चाहिँ हरि भनिन्छ, तर यहाँ आएपछि के हो कस्तो हो सबै चिज बुझिन्छ। सो त्यही भएर एकदम प्रिपेयर भएर आउनुपर्छ। सो आइसकेपछि यहाँ एकदम मेन्टल्ली फिजिकल्ली सबै स्ट्रङ भएर आउनुपर्छ। सो त्यही हो, यहाँ आएपछि म जे भयो नि गर्न सक्छु, सबै चिज आफूले गर्न सक्छु भनेर आउनुपर्छ है त साथीहरू। साथीहरू, हामी चाहिँ अब कामबाट फर्केर लगभग आफ्नो रुमसम्म पुग्न आँटेको छौँ। सो आज चाहिँ धेरै दिन भइसकेको थियो भिडियो नबनाएको। सो आज चाहिँ यसो अब कन्टेन्ट त केही छैन, त्यही अब कन्टेन्ट पनि अब के हुने हो, अब काममा जाने आउने सुत्ने त्यही भइरहेछ। सो आज चाहिँ यसो युट्युबमा नि भिडियो नहालेको धेरै भइसकेको थियो। सो आज चाहिँ यसो बनाऊँ भनेर भिडियो बनाइरहेको छु। सो हामी दाई र म चाहिँ अगाडि अगाडि छौँ अनि मेरो साथीहरू चाहिँ उता पछाडि छन्। सो त्यही हो साथीहरू, जे होस् चलिरहेछ। बिहान उठ्यो, काममा गयो, आयो, सुत्यो, त्यही भइरहेछ। अनि अब मेन चाहिँ म के देखाउँछु भन्दाखेरि यता बाटाहरूमा चाहिँ मस्त आरु बखेर जस्तो रातो पियालो फलेको छ।
उता उता के अरे ग्रेप लागिरहेको अङ्गुर अङ्गुर अङ्गुर
अङ्गुर कहाँ फेरि?
उता
ए यता फेरि घरको छाना जस्तो बनाएछन्, त्यहाँ फेरि पुरा घर घरमा अङ्गुर लगाएको छन्। अनि यही हो,
अनि गाडी बाहिरै हुन्छ होइन।
गाडी त अब यहाँ भित्र राख्ने ठाउँ हुनु पर्यो नि त है। अब यहाँ प्रायः जसो सबैको देख्न सक्नुहुन्छ घर अगाडि कार सबैको। अब हाम्रो नेपालमा चाहिँ बाइक हुन्छ, यहाँ चाहिँ कार छ, घर अगाडि घर पछि कार। अनि त्यही हो, बाटाका छेउछेउको चाहिँ यिनीहरूलाई चाहिँ बालै हुँदैन।
के भन्छ
हाम्रो यता देख्न सक्नुहुन्छ साथीहरू, अङ्गुर लटरम्मै फलेको छ। वाह खतरा फलेको त। कहाँ हो दाइ? उता देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ ओखरको रुख हो, खतरा फलेछ पुरै। पहिला त हामीलाई थाहै थिएन, पछि चाहिँ आफै एकचोटि खसेको थियो, अनि त्यसपछि हेर्दा चाहिँ ओखर रहेछ साथीहरू, मस्त फलेछ। अब दसैँमा हामीलाई ओखर किन्न पर्दैन, यहीँबाट आउने टिप्दै लाँदै गर्ने। सक्नुहुन्छ अङ्गुर पुरा फले यार साथीहरू। अब यहाँ देख्न सक्नुहुन्छ कार झाडीमा राख्दै यत्तिकै बालै छैन। अब मसित भएको भए म के गर्थेँ होला, यसलाई चाहिँ बालै छैन, झाडीमा राख्दैछ बालै छैन। अनि हरेक घर पछि कुकुरहरू, घर पछि कुकुरहरू छन्।
एउटा होइन पाँच
यति अब हिँड्न उन्न चाल गर्न उन्न भँ भँ भोक्न थाल्छन्। अनि मलाई चाहिँ यो घर चाहिँ एकदम राम्रो लाग्यो, अलिअलि हाम्रै नेपाली पारा स्टाइलमा बनाएको छ। अरू चाहिँ उयो त्यही तिन कुने तिन कुने सेपमा छ। अनि यहाँ एउटा बास्केटबल कोर्ट छ, तर मैले चाहिँ अझैसम्म एकजनालाई पनि मैले खेलेको देखेको छैन। अनि किन बनायो होला त, कहिले खेल्छ? अनि यी आफ्नै पारामा छ यो खतरा, यी दामी पारामा। यहाँ त देख्न सक्नुहुन्छ बास्केटबल कोर्ट। मिठो छ। यी यता क्याफे छ, एउटा सानो क्याफे, क्याफे जस्तो पनि छैन, क्याफे हो दाइ।
क्याफे नै हो यार।
ल साथीहरू, अब हामी चाहिँ हाम्रो सबैभन्दा प्यारो ठाउँ अनि छुट्टीको बेलामा विश्राम गर्ने ठाउँ, आएर एकदम बसेर रमाइलो गर्ने ठाउँ हाम्रो पार्क यही हो। हाम्रो पार्क आइसक्यो। अब पार्क भनेपछि हाम्रो घर नै आइसक्यो। सो अब आजले चाहिँ यति नै, अरू चाहिँ पछि पछि भेट्दै गरौँला। भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। उही हजुरको प्यारो सिबेको छोरा, माइलेको नाति टिकाराम चौधरी। अनि यता अङ्गुर देख्न सक्नुहुन्छ, लटरम्म फलेकै अङ्गुर मस्त फलेको, सब अङ्गुरको बोटो। त देख्न सक्नुहुन्छ साथीहरू एउटा घोडा। ल बुल्गेरियामा आएर पनि एउटा घोडा देख्न पाइयो, खुसी लाग्यो। बिचरालाई घाममा हुन त रुखमै बाँधे यो यता बाटोमा छ। अब यसलाई के को लागि लिएर आएको छ, दामी छ। ल गाइस, रुममा आइयो। अब अनि खुसीको कुरा के छ भन्दाखेरि आज चाहिँ सामानहरू आएको छ। चामलहरू भयो, स्याउ केराहरू भयो, च्याउहरू, तरकारीहरू, ब्रेडहरू सबै चिज आएको छ। सो त्यही हो, अब हप्ता पछि ल्याइदिन्छ। अनि अब त्यही हो, खुसी लाग्यो आउने बित्तिकै देखियो।
चामलको बोरा सानो सानो देखिरहेको छु त मैले त। त्यही साइज हो कि सानो?
त्यही साइज होला नि।
चामल तिनवटा मात्रै ल्याइदिएन। पाँचवटा
पाँचवटा
लास्टमा त मस्तै
10 दिन पुग्छ नि होइन? भोलिदेखि खाजा।